दर्शकवृन्द नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। धर्म, संस्कृति, संस्कार र त्यसको भित्र हेरेर सनातन हिन्दू धर्मभित्र विभिन्न विषयहरू धर्मले औँलाउन खोजिरहेको विषय कता छ, तर यतिखेर समाज कता डोरिँदैछ वा समाजभित्रका विकृति र विसङ्गतिका पोका बोकेर यतिखेर धर्मका आडमा विकृति मच्चिरहेको छ। किन यो धर्मभित्र यस्ता चिज हुँदा पनि नियमनकारी निकायहरू किन मौन छन्? यिनै विषय र सन्दर्भ सामग्रीको बीचमा आज हामी पस्कने प्रयास गर्दैछौँ र हाम्रो बीचमा हुनुहुन्छ हिन्दू जागरण नेपालका केन्द्रीय कोषाध्यक्ष, धर्मका विशेष त उहाँलाई चिनाइरहने व्यक्तित्व होइन, उहाँ अत्यन्त प्रखर भागवत वाचक पनि हुन्छ, आचार्य मुकुन्द नेपालजी यति हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। विशेष गरी धर्म संस्कृतिसम्म खरो दह्रो रूपमा प्रस्तुति राख्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। भागवतका माध्यमबाट हुन् अथवा अन्य माध्यमबाट पनि धर्म परिवर्तनका विरुद्ध बुलन्द आवाज प्रस्तुत गर्दै यो सनातन हिन्दू धर्मलाई संरक्षण गरिनुपर्छ, सम्वर्धन गरिनुपर्छ, यसभित्र रहेका विकृति विसङ्गतिलाई चिर्दै अगाडि बढिनुपर्छ र आगामी आफ्ना सन्ततिहरूलाई धर्म यो हो, संस्कृति यो हो, हाम्रो परम्परा यो हो भनेर जानकारी दिने व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। युवा व्यक्तित्व आचार्य मुकुन्दजीको विशेष जति धेरै वर्णन गरिए पनि कम हुन्छ, तर हाम्रो स्टुडियोमा आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत छ गुरुवर।
नमस्कार, धन्यवाद हजुर।
आराम हुनुहुन्छ गुरुवर?
एकदम ठिक छु, हजुरलाई के छ?
के छ नयाँ खबर?
सबै ठिकै छ, चल्दैछ अहिलेसम्म। हजुर।
अनि अहिले भागवतको क्रमहरू के कस्तो चल्दैछ, के छ?
भागवतहरू अलिअलि चलिरहेकै छ।
हजुर,
अब लगभग दसैँ अगाडि यो भदौको अन्तिम अन्तिममा एकपल्ट मकवानपुर जिल्ला जाने क्रम चलिरहेछ।
भनेपछि भागवतको यो बिचको लामो समयपछि अब भदौबाट शुभारम्भ भयो।
हजुर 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 हजुर
जस्तो यो भागवत भन्ने बित्तिकै भगवानको सबभन्दा नजिकबाट प्राप्त हुने कुरा होइन, कलीमा मनुष्य जीवनले अथवा मनुष्यहरूले भगवानको सबभन्दा नजिकबाट पाउने दर्शन भनेको भागवत होइन, त्यही हो।
हजुर हजुर। भागवत, हजुर हो, त्यही नै हो। कलियुगमा के भनेको छ भन्नुहोला भनेदेखि 18वटा पुराणमध्ये कलियुगमा भागवतलाई चाहिँ विशेष गरी अलि महत्त्वको रूपमा हेरिन्छ, किनकि मुक्तिको लागि चाहिँ भागवत चाहिँ अनिवार्य रूपमा लगाउने त्यो एउटा शास्त्रको मान्यता छ। र विशेष गरी भगवान् श्रीकृष्णको त्यो लीलाहरूलाई बुझ्नको निमित्त चाहिँ श्रीमद् भागवतमा प्रत्यक्ष रूपमा चाहिँ 90 अध्यायले परिपूर्ण रहेको यो दशम स्कन्धमा चाहिँ भगवान् श्रीकृष्णको आगमनदेखि भगवान् श्रीकृष्णले गर्नुभएका सम्पूर्ण लीलाहरू सँगसँगै भगवान् श्रीकृष्णको स्वधाम गमन जानुसम्मको 125 वर्षको उमेरसम्म भगवान्ले गर्नुभएका सम्पूर्ण कर्महरूको बारेमा चाहिँ विस्तृत त्यहाँ व्याख्या छ। र तसर्थ यो भगवान् श्रीकृष्णप्रति अहिलेको यो कलियुगमा व्यक्तिहरूको अलि बढी झुकाव, भगवान् श्रीकृष्णप्रति नतमस्तक हुने क्रम अलि बढी नै छ। तसर्थ भागवतको महत्त्व चाहिँ अत्यन्त धेरै नै छ यो सबैमा,
जस्तो भागवतका माध्यमबाट समाजमा पनि उल्लेखनीय कार्यहरू भएको छ।
अत्यन्त धेरै।
एकातिर धर्म छ, अर्कोतिर यसलाई अबका भोलिका सन्ततिले पनि ओहो यसो पो गर्नु पर्दो रहेछ भन्ने सन्देश पनि छ।
हजुर हो, हजुर
विकास निर्माणका कार्य हुन्, चाहे विद्यालय हुन्, चाहे बाटो हुन्, चाहे अन्य सामुदायिक कामहरू किन नहोस्, हरेक क्षेत्रमा भागवतको पनि भूमिका छ।
हजुर। अब निश्चय नै जुन काम सरकारले गर्नुपर्ने थियो, चाहे विद्यालयका कुरा हजुरले गरिसक्नुभयो, विद्यालयका भवन निर्माण, विद्यालय व्यवस्थापन, विद्यालयमा चाहिँ प्राविधिक शिक्षा सञ्चालनको लागि यी विषय भनेको राज्यले हेर्ने विषय हो। तर अहिलेको यो परिपाटीमा धेरै यस्ता चाहिँ भागवत वक्ताहरू, कथा प्रवक्ताहरूले चाहिँ भागवतको माध्यमबाट, विभिन्न पुराणको माध्यमबाट चाहिँ समाजलाई एउटा विकासतर्फ अगाडि बढाउने पहिलो। दोस्रो कुरा भनेको त्यो सँगसँगै अर्को एउटा महत्त्वपूर्ण कुरा के हुन्छ भन्नु होला भने व्यक्तिलाई धर्मप्रति एउटा जागरण ल्याउने काम भइरहेको छ, होइन। हुन त यसभित्रका केही व्यथितिहरू पनि हुन सक्लान्, होइन।
निश्चय।
अब त्यसलाई नहेरेर यसले यसको सकारात्मक पाटो के हो त, यसले के चाहिँ समाजलाई दिइरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र यो अहिलेको सरसर्ती हेर्ने हो भनेदेखि जति पनि हाम्रा विद्वान व्यक्तिहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँहरूले भागवतको माध्यमबाट, पुराणको माध्यमबाट समाजमा, राष्ट्रलाई एउटा एक प्रकारको ठुलो महत्त्वपूर्ण टेवा दिइरहनु भएको चाहिँ निश्चय नै छ।
जस्तो हामी यतिखेर वाचन प्रवीण अथवा भन्नुपर्दा विशेष गरी नारायण प्रसाद पोखरेल, जो नेपालका प्रथम धार्मिक शहीद पनि हुनुहुन्छ होइन, राज्यबाट घोषित शहीद हुनुहुन्छ, उहाँलाई सम्झना चाहन्छौँ।
हजुर हो,
उहाँले खर्बौँ रुपियाँ यसैका माध्यमबाट सङ्कलन गर्नुभयो।
अवश्य नै। उहाँलाई चाहिँ म पनि स्मरण गर्न चाहन्छु, किनकि साङ्गीतिक दुनियाँको भागवतको प्रारम्भ उहाँले नै गर्नुभएको हो।
हो,
उहाँभन्दा अगाडि यो साङ्गीतिक भागवत र भागवतको माध्यमबाट समाजलाई विकास पुर्याउनुपर्छ भन्ने त्यो खालको कन्सेप्ट, त्यो खालको भिजन चाहिँ त्योभन्दा अगाडि देखिएको छैन। किन भन्नु होला भने स्वर्गीय नारायण प्रसाद पोखरेलज्यूले हुन त धार्मिक शहीदको रूपमा चाहिँ हुनुहुन्छ, उहाँ पहिलो धार्मिक शहीद हुनुहुन्छ। उहाँले यो कार्य प्रारम्भ गरिसके पश्चातमा कैयौँ विद्यालयदेखि लिएर हरेक क्षेत्रमा उहाँले योगदान पुर्याउँदै आउनुभएको अवस्था थियो।
एउटा पण्डितका नाममा एउटा बाटै छ, अथवा हामीले आबु खैरेनीबाट मनोकामना जाँदा नारायण प्रसाद पोखरेल मार्ग प्रयोग गर्छौँ होइन?
हजुर हजुर, मार्ग छ। हजुर, एकदम एकदम नै एकदम एकदमै गर्वको विषय हो।
गर्व लाग्छ पण्डित नारायण प्रसाद मार्ग प्रयोग गर्दा, कति आनन्द छ होइन?
हजुर हो,
भनेपछि कर्म गरे नाम पनि छ।
छ, अवश्य छ। यसभित्र हजुरको व्यक्तिले यसलाई निस्वार्थ भावनाले यदि सेवा गर्न सक्यो भनेदेखि यसमा भोलि यो शरीर छौन्जेलसम्म भौतिक रूपमा केही सेवा सुविधा प्राप्त गर्ला, शरीर नरहँदै गर्दाखेरि पनि उसको नाम चाहिँ अनन्तकालसम्म रहिरहने खालको एउटा महत्त्वपूर्ण पाटो हो यो।
जस्तो यति भनिरहँदा भागवतमा विभिन्न माध्यमबाट जागरण छ।
हजुर हो,
भर्खरै मात्र पशुपति कोटी होम सम्पन्न भयो।
हजुर।
एक महिनासम्म पशुपति लाग्दथ्यो, हरेक दिन तीज छ, हरेक दिन शिवरात्रि लागिरहेको छ भन्ने भान गर्यो। लाखौँ लाखको सङ्ख्यामा भक्तजनको उपस्थिति रह्यो।
व्यक्तिहरू उपस्थित। हजुर, अवश्य पनि।
निश्चय नै त्यसका अनेक पाटाहरू होलान्, ती पाटासँग हामीलाई कुनै उ भएन, तर त्यसले आध्यात्मिक जागरण ल्यायो।
हजुर,
नेपाललाई कम्तीमा त्यहाँ पुगेकालाई नेपाल हिन्दू राष्ट्र हुनुपर्छ है भन्ने कुरा चाहिँ त्यहाँ गएर वचनबद्धता आयो भन्ने कुरा विश्वास दिन्छु। के लाग्छ यहाँलाई, के लाग्यो?
निश्चय नै म पनि त्यो कार्यक्रममा एक दुईपटक पुगेँ। त्यहाँ पुग्दै गर्दाखेरि मलाई के लाग्यो भन्नु होला भने आखिरी सनातन हिन्दू राष्ट्रको लागि राज्यले धर्मनिरपेक्षता भने पनि त्यो कार्यक्रममा पुग्दै गर्दाखेरि त्यहाँ भक्तजनहरूको जनसागर उपस्थिति हेर्दै गर्दाखेरि चाहिँ ओहो हामी कमजोर छैनौँ है भन्ने एक प्रकारको त्यो आत्मविश्वास चाहिँ बढ्यो।
शपथ पनि भयो, हरेकचोटि नारा लाए हिन्दू राष्ट्र की जय, होइन?
एकदम नै जय, एकदम नै त्यो नारा पनि लाग्यो, त्यो एकदम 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 नै शपथ पनि खाइयो।
शपथ हो नि त्यो त, भगवानको अगाडि शपथ खाइयो नि।
तत्पश्चातमा अर्को कुरा के पनि त्यहाँबाट उपलब्धि देखियो भन्नु होला भनेदेखि होला त्यसका अरू पाटोहरूतिर हामी नकेलाउँ, तर व्यक्तिलाई यो समयमा मेची महाकालीबाट व्यक्तिहरू त्यहाँसम्म आउनु भनेको चाहिँ सामान्य विषय होइन, सामान्य विषय होइन।
हो, निश्चय नै,
जुन तरिकाले उहाँहरूले आत्मविश्वासका साथमा चाहिँ आएर आनन्दसँग त्यो अनुष्ठान भरि बसेर त्यत्रो पण्डाल चाहिँ हेर्नुहोस् त भरि भराउ थियो भने हो, यसै गरी अब हिन्दू राष्ट्रको लडाइँमा पनि उहाँहरू आउनु पर्यो भन्न चाहन्छु क्या म यो बाघ।
निश्चय नै, किनभने आम भक्तजनले त साथ रहेछ नि, हामी बिचको एकताको कमजोरी रहेछ होइन?
हजुर, एकदम नै। हजुर हो,
धर्मका नाममा पसलहरू धेरै खुले होइन?
खोली।
पसलमा व्यापारी कसले कति तान्ने हुँदाखेरि पो चासो रहन्छ त। तर निज एउटा भाव लिएर गर्छु भन्ने लक्ष्य लियो भने लाखौँ ती हिन्दूहरूलाई सडकमा ल्याउन सकियो भने हिन्दू राष्ट्र टाढा छैन है,
हजुर, धेरै टाढा छैन। र मैले त्यो अनुभव मैले अघि भनिहालेँ, त्यहाँ जाँदै गर्दा त्यो अनुभव भयो। किनकि धर्म रक्षाको लागि हुन त सङ्घ संस्थाहरू धेरै नै छन्, कसले अघि हजुरले भने जस्तै कसले कस्तो तरिकाले काम गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। धेरै सङ्घ संस्था हुँदैमा धर्म रक्षा हुन्छ भन्ने खालको भावना चाहिँ मसँग छैन।
छैन।
किनकि
जस्तो एकताको लागि तपाईँहरूको एउटा पहल भइरहेको छ होइन?
हजुर
तपाईँहरू कहिले गुरु पुरोहितहरूको एउटा सम्मेलन गराउनुहुन्छ, भर्खरै मात्र व्यास गुरुहरूको पनि सम्मेलन भयो, जसको हिन्दू जागरण नेपाल अभिभावकत्व संस्थाको रूपमा छ होइन?
हजुर भयो, हजुर काम गरिरहेको छ। हजुर हो, हजुर हो,
जसका श्रद्धेय अध्यक्ष पण्डित रामकृष्ण उपाध्यायज्यूलाई सम्झिनुपर्छ।
हजुर अवश्य
गुरुवरको जुन कृपा छ, गुरुवरको सदैव यो रहिरहोस् हामी कामना गर्छौँ। उहाँले नै होला पुरोहितहरूलाई एकत्रित गर्नुपर्छ, पण्डितहरूलाई एकत्रित गर्नुपर्छ। अब हुँदा हुँदा अहिले सङ्घ संस्थाहरूलाई पनि एउटै थलोमा ल्याएर एउटा सम्मेलनको आयोजना गर्ने, अब चाहिँ हुँदैन है भनेर लागिरहनु भएको देखिन्छ।
अवश्य नै। यसको प्रारम्भिक चरण पनि सुरु भइसकेको छ। केही समय अगाडि हामीले पूर्वाञ्चलबाट चाहिँ अब चाहिँ यसरी सानो सानो चिज एउटा संस्था खोलेर अथवा सानो सानो थोपा थोपा नबाँड्यौँ है, अब हामी एउटा ढिक्का बनाउँ र त्यसैलाई चाहिँ हामी मजबुत बलियो बनाएर चाहिँ बाहिर निक्लिँदै गर्दाखेरि चाहिँ त्यो एउटा राज्यले हामीले गल्ती गरेको रहेछौँ भन्ने खालको महसुस गराउनको लागि चाहिँ हामी लाग्नुपर्छ भनेर यो काम पनि पूर्वाञ्चलबाट सुरु भइसकेको छ र मेची महाकाली अभियान हामी दौडी नै रहेका छौँ।
त्यो अभियान यहाँले जोडिरहनु भएको छ।
हजुर,
यहाँहरू धर्म परिवर्तनका विरुद्ध खरो दह्रो रूपमा प्रस्तुत हुनुहुन्छ होइन?
अवश्य नै। हजुर
यहाँहरू भन्नुहुन्छ धर्म परिवर्तनलाई यहाँले दण्डनीय मात्र होइन, सामाजिक रूपमा बहिष्कार गर्नुपर्छ भनेर पनि अभियान चलाउनुहुन्छ।
बहिष्कार एकदम
तर यति भनिरहँदा पशुपतिमा कोटिहोम चल्यो, नेपाल सरकारको आधिकारिक वा सङ्घीय सरकार मातहतको नेपाल पञ्चाङ्ग निर्णय विकास समिति, श्रद्धेय गुरुहरू त्यहाँ नेतृत्वमा हुनुहुन्छ। तर यो पालि उहाँहरूले खलाखुलुप्प लहर डुबाइदिनु भयो नि, त्यो पाउनु भएन यहाँले?
त्यो महसुस भयो। तर यस्तो आधिकारिक एउटा चाहिँ भनौँ एक हिसाबले 93% सनातन ओमकार परिवारको आस्थाको रूपमा रहेको संस्थाले त्यो दुई खालको भाव उत्पन्न गराउन कदापि हुँदैन। त्यो वास्तविकता के हो त्यही कुरालाई स्पष्ट रूपमा राख्न सक्नु पर्थ्यो। यो चाहिँ मलाई पनि महसुस भएको। अब हामीले विश्वास गरेको पात्र नेपाल पञ्चाङ्ग निर्णायक समिति होइन, त्यो समितिले कमसेकम आधिकारिकता संस्था भइसके पश्चातमा हुन्छ या हुँदैन भनेर तोक्नुपर्छ क्या।
आफै पत्र दिन्छन् 28 गते असार 28मा कोटिहोमको शुभारम्भ गर्न अग्नि जुराइदिन्छन् र पछि भन्छन् होइन त्यो त हामीले रुद्री जुराइदिएको।
हजुर हो,
आहा, कति मिठो तर्क है।
त्यो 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 त एकदम गलत नै भयो त्यो।
पछि फेरि मैले देखेँ मुकुन्द गुरु, मैले मञ्चमा देखेँ तिनै संस्थाका अध्यक्ष कृष्ण गुरु अनि सूर्य ढुङ्गेल, डाक्टर सूर्य ढुङ्गेलज्यूलाई मञ्चमा विराजमान भएको पाएँ। मैले गुरुवर नमस्कार गरेँ उहाँहरूलाई, उहाँलाई लज्जाबोध भएछ क्यारे, मुस्कुराएर यसो शिर निहुराउनु भयो।
हजुर,
त्यो लज्जाबोध हुँदा उहाँको शिर निहुरेको होइन, हाम्रो आस्था निहुरेको हो, हाम्रो विश्वास निहुरेको हो।
सम्पूर्ण हाम्रो आस्था निहुरेको अवश्य नै।
यो भन्न सक्ने अवस्था यति सामान्य कुरा कमजोरी हुन थाल्यो भने हामीले विश्वास गरेको पञ्चाङ्ग समितिको आवश्यकता किन पर्यो? के भन्नुहुन्छ?
त्यो निश्चय नै, निश्चय नै। म चाहिँ एउटा निवेदन के गर्न चाहन्छु उहाँहरूलाई भनेदेखि, हुन्छ भने हुन्छ भनिदिनुहोस्, हुँदैन भने हुँदैन भनिदिनुहोस्, तर आफूले बोलेको चिजमा भोलि आफै झुक्नुपर्ने, आफैले शिर निहुराउनु पर्ने खालको काम किन गर्ने? हाम्रो त आस्था, हाम्रो त अरू त केही पनि छैन। अब अहिले नेपाल पञ्चाङ्ग निर्णायक समिति जो एउटा आधिकारिक रूपमा रहेको छ, त्यसले चाहिँ सम्पूर्ण सनातनीहरूको लागि चाहिँ काम गर्नुपर्ने आधिकारिक संस्था हो। उहाँहरूले दिएको निर्णय नै हामीले हरेक कुरालाई सर्वमान्य गरेर आइरहेका छौँ।
हो
अब उहाँहरूले कहिले 28 गतेदेखि प्रारम्भ गर्नुहोस् भनेर दियौँ भनेर चाहिँ आधिकारिक पत्र बाहिर सार्वजनिक हुन्छ।
हो
त्यस पश्चात फेरि हामीले दिएका छैनौँ, त्यो त यो फलानु चिज गर्नको लागि मात्र दिएको भन्ने कुरा आउँछ। अनि त्यस पछाडि फेरि अर्को अन्तर्वार्ता आउँछ, यो त गर्नै नहुने बेला गरियो भने आउँछ।
हो,
फेरि अर्को अन्तर्वार्तामा ठिकै छ यसले जागरण गर्यो भने हुन्छ। एउटा चिज बोल्दैनोस्, बोल्दै गर्दाखेरि जे बोल्ने हो हुन्छ।
यो उमेरको दोष हो वा हामी कहाँ आएको विसङ्गतिको दोष हो वा एनसीले हेर्नुपर्ने आँखाले डलरले हेऱ्यो, के लाग्छ यहाँलाई?
अब पोजिटिभली जाउँ, उमेरको दोष भन्नुपर्छ अब चाहिँ किन हजुर, किनभने अब धेरै भित्र नजाउँ।
उमेरको दोष।
मेरो चाहिँ उहाँलाई निवेदन, उहाँहरू त सम्पूर्ण समितिलाई श्रीकृष्ण गुरु अध्यक्ष गर्दै हुनुहुन्छ, हाम्रो सूर्यप्रसाद ढुङ्गेलज्यू महासचिव सचिव हुनुहुन्छ, सदस्य सचिव हुनुहुन्छ उहाँहरूलाई मेरो उहाँहरूको टिमको लागि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले दिएका हरेक निर्णयहरू हामीले परिपालना गरेर आइरहेका छौँ।
सदस्य हुनुहुन्छ
अनि तपाईँहरूले त्यो खालका चाहिँ एकपल्ट एउटा खालका निर्णय दिने, अर्कोपल्ट अर्को खालको निर्णय दिने, त्यो खालको अवस्था भयो भने मजा हुँदैन। जस्तै केही समय अगाडि रक्षाबन्धनमै त्यो खालका विवादहरू निक्लियो,
एकदम भद्रा होइन?
भद्राको विवाद, हजुर
2001 सालदेखि यताको बिचमा लगभग लगभग 21 पटक भद्रा पर्यो भन्ने कुरा आइरहेको छ।
होइन, भद्राको विषयमा अनि अगाडि पहिला बोलेको पनि पाइया छैन होइन।
अब त्यो बेला किन बोलिएन?
अब त्योभन्दा पछाडि अब अस्तिको विषयमा भद्राको विषयमा पनि आयो। एउटा समूहले भन्छ 1 बजेभन्दा अगाडि रक्षाबन्धन नगर भन्छ, अर्को समूहले भन्छ 1 बजेभन्दा अगाडि होइन यो भद्राले भनेको खासै हामीलाई दोष छैन भनेर अर्को पक्ष लागिरहेको छ क्या।
फेरि हेर्नुहोस् त कस्तो अचम्म क्या, सरकार प्रमुख र राष्ट्र प्रमुखले लगाउन नहुने। ए बाबा, नेपाल यतिखेर सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक नेपाल, अथवा हाम्रो धर्मशास्त्रले भन्छ मेरो घरको म मूल, म प्रमुख हुँ, होइन?
प्रमुख हो,
मेरो पिता हुनुहुन्थ्यो, मेरो पिता प्रमुख हुनुहुन्थ्यो, यही हो नि पद्धति, होइन?
एकदम नै त्यही नै पद्धति हो।
फलानुले यो चाहिँ लगा यो नलगा भनेर त्यस्ता दुविधापूर्ण निर्णय दिने पञ्चाङ्ग समितिको अवस्था कसरी स्वीकार्य होला?
अब राष्ट्रको प्रमुख होस्, त्यो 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 एकदम एकदम नै त्यस्ता खालका विवादित कुराहरू बाहिर ल्याउनु हुन्न र यो जनताहरूले सम्पूर्ण सनातनीहरूले विश्वास गरेको त्यस्तो आधिकारिक संस्थाले चाहिँ यस्तो खालको द्वैत कुराहरू लिएर आएर मान्छेलाई चाहिँ कन्फ्युज गराउनु कदापि पनि हुँदैन। उहाँहरू भनेको त हाम्रो कन्फ्युजलाई दूर गर्नेवाला हो क्या, हाम्रो समस्यालाई समाधान गर्नेवाला व्यक्तिहरू हो।
हो, कसरी विश्वास गरिन्छ?
अनि अब त कसरी विश्वास हुन्छ? विश्वास घट्दै जान्छ।
एकादशी दुईटा बनाइसक्नुभयो, होइन?
हजुर, अर्को स्मार्तानाम भनेर अर्को आइरहेको छ।
वैष्णवले मान्ने एकादशी रे, होइन? अर्को एकादशी भइसके। अब एकादशीका व्रत बस्नेहरू के भन्नाले झुकिन थालिसक्नुभयो, होइन?
व्यक्तिहरू कन्फ्युज झोकिन लागिसक्यो। हजुर, धेरैको प्रश्नहरू आउँछ,
कुन दिनको एकादशी बस्ने हो ठेगानै छैन। अब हुँदा हुँदा कहिले कहिले चाहिँ अब यो यमपञ्चकको बेलामा, पञ्चककै बेलामा चारवटा दिनलाई पञ्चक भनिदिनुहुन्छ होइन।
पञ्चक भन्ने हजुर, तिथि क्षयका मान्दै मान्दैन
एउटा समुदायले मान्दै मान्नुहुन्न, हामी मान्दैनौँ भनेर उहाँहरूले पाँचै दिनलाई मान्नुहुन्छ।
मान्नुहुन्छ।
सामान्यतः यसो हेर्दा पञ्चक भनेको शब्दै पाँचै हो कि भन्ने जस्तो लाग्छ होइन।
पाँच पञ्चक भनेको पाँचै हो, तर कहिलेकाहीँ के चाहिँ हुनसक्छ यो विषयमा भन्नु होला भने तिथि क्षयको कारणले गर्दाखेरि अघिल्लो दिन अलिक बढी तिथि गइसके पश्चातमा त्यो दिनलाई पनि एउटा एक दिन मानेर चाहिँ अरू 4 दिन भएको पनि हुनसक्छ तिथि क्षयले गर्दा वर्ष मास हजुर यस्ता कुराहरू।
होइन, तर त्यो पनि एउटा विवादकै रूपमा बनिरहेको छ। अहिले त उहाँहरूले क्यालेन्डरै छुट्टै प्रकाशन गर्न थाल्नुभयो।
अर्को एउटा कुरा भनौँ, जब यस्ता यस्ता अरू अरू त्योभन्दा अगाडि अगाडि विवादित कुरा हुँदै गए पछाडि नि हो त्यहाँ पनि गएर विवादित हुन्छ क्या। यो चाहिँ यमपञ्चक भन्ने किन 4 दिन भनेर आउँछ क्या। जस्तै रक्षाबन्धनको कुरा आयो, कोटीहमका कुराहरू आए, योभन्दा अगाडि पनि एक दुईवटा विषयहरू विवादहरू निक्लिरहेको सामूहिक व्रतबन्धका अनि
होइन, सामूहिक व्रतबन्ध किन पर जानु पर्यो? उहाँ ती अध्यक्ष हुनुहुन्छ नि श्रीकृष्ण गुरु, उहाँले भन्नुभयो होइन, जसले गराउँछ त्यो पातकी हुन्छ, जसले गराउँछ त्यो धर्म होइन, जसले सामूहिक व्रतबन्ध गराउँछ त्यो पातकी हुन्छ भनेर उहाँले नरकमा जान्छ समेत भन्नुभएको छ।
होइन भन्नुभएको छ हजुर।
शब्द त मिठो मिठो चयन गर्नुहुन्छ गुरुबारले, तर नियमनकारी निकाय जसले सामूहिक व्रतबन्ध भइरहेको छ भने तत्काल रोक्न सक्ने आधिकारिक अङ्ग भनेको नेपाल पञ्चाङ्ग निर्णायक समिति, जसले प्रहरी पठाएर उसले पक्राउ गराउन सक्छ।
पञ्चाङ्ग निर्णायक समिति नै हो। एकदम। अर्को एउटा कुरा म के भन्न चाहन्छु भने विकृति विसङ्गतिहरूलाई नियमन गर्नको लागि तपाईँहरू आधिकारिक व्यक्ति हुनुहुन्छ। हामीले गएर तपाईँले गएर त्यहाँ रोक्दै गर्दाखेरि त को होस् भन्ने खालका कुराहरू पनि आउन सक्छन् क्या। अब यस्ता विषयहरूलाई चाहिँ कडी कडौ हामीले धेरै पटक हामीले के भनेका छौँ भने हिन्दू जागरण नेपालको मार्फतबाट यस्तो भयो, समाजमा विकृति आयो, यस्तो भयो भनेर तपाईँहरू चाहिँ त्यही केवल कुरा मात्र गर्नुभन्दा तपाईँहरू आधिकारिक तरिकाले चाहिँ पञ्चाङ्ग निर्णायक समितिले आधिकारिक एउटा चाहिँ क्यालेन्डर तयार गरेर यो यो मितिमा यो यो छ, यस्तो यो तरिकाले अगाडि बढ्नुहोस् भनेर तपाईँले जानकारी गराइदिनुहोस्। त्यहाँ मान्छे चाहिँ कन्फ्युजमा पर्दै पर्दैन।
क्यालेन्डर छाप्नु पर्यो, मेरो खुसीले मैले एउटा मेरो नाम राखेर छाप्छु भने त्यो क्यालेन्डरको प्रकाशन गरे बापत दस्तुर बुझाउनुपर्छ, पञ्चाङ्ग समितिलाई बुझाउनुपर्छ होइन।
त्यो हजुर हजुर
तर त्यो अङ्ग चिप्लेको चिप्ले छ। अब व्रतबन्ध गर्नुहुन्न भन्छ, एक दिन पनि आएर कहिले रोकेको थाहा छैन।
त्यो गरिरहे नियमन रोकेको छैन हजुर।
विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले खबरदारी गरिरहेको छ, अझ अब सामूहिक व्रतबन्ध भयो भने खबरदारी पञ्चाङ्गलाई समेत तानेर त्यहाँ ल्याउनुपर्छ भनेर युवाहरू जागेका छन्।
अनि त्यो गर्नु पर्यो, त्यो चाहिँ उहाँहरूले एउटा नियमन गर्नु पर्यो क्या। हाम्रो आधिकारिक व्यक्ति अब हामी मात्रै जाँदै गएर तँ को होस् भन्ने खालका आवाजहरू आउँछन्।
हो, निश्चय नै
अनि अब अहिले भइरहेको यो सामूहिक काल सर्पका कुराहरू आउँछन्, सामूहिक व्रतबन्धका कुराहरू आउँछन्।
शास्त्रमै नभएका कुराहरू
सामूहिक गर्दै गर्दा त्यहाँ एउटा कस्तो हुन्छ हो, एउटा सजिलो के चाहिँ भएको छ मैले देखेको भने जनताहरूलाई अथवा भक्तजनहरूलाई चाहिँ आफ्नो घरमा लगाउँदै गर्दा धेरै खर्च होला, त्यहाँ आउँदै गर्दा चाहिँ कम खर्च होला, तर खर्चकै मात्र तुलना गरेर चाहिँ आफ्नो समाज आफ्नो चाहिँ शास्त्रभन्दा विपरीत गरेर काम गरेर भयो त यो कुरा चाहिँ एकदम नै सोचनीय, एकदम त्यो उहाँहरूले चाहिँ नियमन गर्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो।
त्यो नियमनकारी निकाय चिप्लिँदैछ। अहिले फेरि अर्को कुरा छ मुकुन्द गुरु, अलिकति मैले जोड्न चाहेँ।
हजुर हजुर प्लिज, होइन प्लिज भन्नुहोस् न।
हाम्रा सनातनी हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज दैलोमा आइसकेको छ होइन।
अवश्य नजिकै छ हजुर
हामी अहिले पनि यहीँबाट शुभकामना फेरि पनि दिन्छौँ होइन, उहाँहरूको तीज उत्साह होस्, उमङ्ग होस्, साँच्चै सनातन विधि र विधानबाट तीज मनाउनुहोस्, हाम्रो शुभकामना छ।
हजुर अवश्य।
तर यति भनिरहँदा दर खाने दिन होइन, दर खाने दिन चाहिँ तीजको अघिल्लो दिन अथवा द्वितीयाको दिन दर खाने हाम्रो परम्परा हो।
द्वितीय हजुर हो
तर दर त अहिले महिनौ अगाडिबाट हातमा बोतल होइन, खोइ के को खाएर हो दर खान थाले। यो विकृति भयो भन्ने कुरा आम रूपमा त हामीले उठाइरहेका छौँ। यहाँ पनि पञ्चाङ्ग समितिले भन्न सक्दैन तिमीले खाएको दर दर होइन भन्न सक्नुपर्ने हो कि होइन?
आधिकारिक यो विषयमा मैले थोरै के राख्न चाहेँ।
हजुर,
विगत केही वर्षदेखि हेरिरहेका छौँ, हजुर स्वयं विश्व हिन्दू युवा परिषदबाट हुनुहुन्छ, हजुरले अन्तर्राष्ट्रिय समितिबाट गर्नुपर्ने सम्पूर्ण कामहरू हजुरको टिमले चाहिँ गरिरहेको छ र हिन्दू जागरण नेपालले पनि त्यो विषयमा एकदम नै हरेक ठाउँमा चाहिँ अम्लो उठाइरहेको छ, प्रश्न गरिरहेको छ, प्रतिकार गरिरहेको छ। अहिले के भइरहेको छ भन्नुहोला भने हुन त व्यक्तिको स्वतन्त्रता हो, उसले जे खाओस्, हामी सकेसम्म खराब खालका चिजहरू भक्षण नगरौँ भन्ने खालको तपाईँ हाम्रो आशय हो। उहाँहरूको लागि चाहिँ एउटा राम्रो चेतावनी मात्र हो। तपाईँ हामीले के गर्नु छ उहाँको पछाडिको पाटो भयो। अर्को कुरा नमजा लागेको कुरा कहाँनिर छ भन्नुहोला भनेदेखि तिजलाई जोडेर हातमा बियरको बोतल लिएर हैन, अनि नाना प्रकारका ती मांसादि चिजहरू भक्षण गरेर एकदम ठुला ठुला वरिष्ठ होटलहरूमा गएर चाहिँ त्यो उफ्रेर नाचेर चाहिँ महिनौ दिन अगाडिदेखि त्यो दर भनेर दरको नाम किन दिनु भने अरू नाम छैनन् र त्यो बिकाउनुको लागि तिज नै मात्र छ र? यो एकदम नै दुःखद कुरा हो। त्यति मात्र होइन, अहिलेको विकृति विसङ्गति पनि यति बढिरहेको छ कि त्यो अगाडिदेखि खाएको दरै होइन। दर केलाई भनिन्छ? भोलिपटक पानी पनि नखाइकन 24 घन्टा बस्नु छ भनेर राति 12 बजे, अनि 12 बजेभन्दा अगाडि चाहिँ खिर दुधको परिकारबाट आडिलो पेट बनाउनको लागि भोलि असहज नहोस् भनेर चाहिँ त्यो कामना गर्नको लागि एउटा चाहिँ भगवानको साधना गर्नको लागि भनेर अघिल्लो दिन 12 बजेभन्दा अगाडि चाहिँ दर खाएर सुत्ने चलन हो।
निराहार व्रत।
केवल द्वितीयको दिन मात्र हो क्या दर भनेको, दर भनेकै द्वितीयको दिन हो। तर अहिले त महिना दिन अगाडिदेखि बाबा ए बाबा हो अहिले बसाएर समाजमा हेर्नुपर्छ दर भनेर त्यहाँ बिचरा खिरको चाहिँ त्यो दर जुन वास्तविक दर हो हुँदै हुँदैन क्या त्यहाँ। अनि
खिर त फेरि सुगर हुन्छ अरे नि त, रुच्दैन अरे। अब त्यो बोतलमा भएको चाहिँ अङ्गुरलाई चाहिँ राख्दा स्टक गर्दा झोल भएको रे। अब अनेक नामहरू छन्।
त्यो सबैलाई उहाँहरूको चाहिँ एउटा खाने बहाना हो, त्यो दर दर होइन। कृपया यहाँहरू सम्पूर्ण मातृशक्तिहरूलाई यहाँहरूको बहुत ठुलो, जसरी हामी जनै पूर्णिमा मनाइरहेका छौँ त्यसै गरी नै पितृसत्ताले मनाउने जनै पूर्णिमा र त्योभन्दा कैयौँ गुणा चाहिँ पुण्य प्राप्त गर्ने चाहिँ हजुरहरूको जुन हरितालिका तिज छ त्यो तिजलाई भड्किलो नबनाउनु होला। हजुरहरूले गरेको देखासेखी हजुरहरू हुने खानेले र चाहिँ भए खानेले त्यो तुलना गर्दै गर्दा कति इग्नोर फेल, कति दुःख लाग्दो हो होइन। गलत तरिकाले चाहिँ समाजलाई हाम्रा पर्वहरूलाई भड्किलो बनाउने खालका चेष्टा चाहिँ कसैले पनि नगर्नको लागि अनुरोध गर्न चाहन्छु।
जसरी मैले हिजै मात्र देखेँ, नेकपा एमाले निकट हिजामती कर्मचारी सङ्गठनले दरखाने कार्यक्रम राखेछ। यही धर्मलाई जसले रातारात चोर बाटोबाट धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेर सनातनीमाथि छुरा प्रहार गर्यो, त्यही सङ्गठन, त्यही पार्टीका भातृ सङ्गठनले दर खाने, वाह, दरका नाममा घिचण्डी पर्व मनाएर हाम्रो धर्मलाई नष्ट गरेर फेरि लागिरहेका छन् भन्यो भने अत्युक्ति हुन्छ?
छुरा प्रहार गर्यो, पक्कै बिल्कुल नै हुँदैन। किन भन्नु होला भनेदेखि उहाँहरूले यसको संरक्षण गर्नु त कता हो कता, अझ विकृति विसङ्गतितर्फ चाहिँ अगाडि गरेर बढेर त्यो भोलि आउने पिँढीको लागि सन्देश यही दिने हो त। त्यो हाम्रो माताजीहरूले मनाएको दर खोइ, एक हिसाबले तपाईँले स्मरण गर्नुहोला, हाम्रा माताजीहरूले मनाउनु भएको दर खोइ, अनि त्यो आजका दिनसम्म आउँदै गर्दा बोतलमा सीमित भयो।
निश्चय नै,
भोलि हुँदै गर्दाखेरि त अब यी यस्तै अब वर्षौँ दिन अगाडिदेखिका चाहिँ कुराहरू हामीले केलाउने हो भनेदेखि धेरै प्रकार झन् प्रत्येक वर्ष विकृति थपिँदैछ क्या।
निश्चय नै। यतिखेर यही विषयलाई लिएर गत साल 1-2 वर्ष अगाडि मात्र कास्की लगायतका केही जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालयले उर्दी नै जारी गर्नु पर्यो, नखानुस्, त्यो गर्नु पाइन्न है, यो विकृति भयो भनेर उर्दी नै जारी गर्नुभयो।
एकदम नै हो भनेर।
मानव अधिकार अथवा महिला अधिकारका नाममा खोलिएका हैन डलरवादी संस्थाहरूले बुरुक बुरुक बुरेर महिलाको अधिकार हनन भयो हैन।
हजुर,
किन दर खान नपाइने हो र? दरै राखेर किन भन्नु पर्यो, अरू नाम राखेर खाऊ न।
अरू नाम राख्दा हुँदैन भनेर
अहिले पनि त भट्टी पसलमा पनि खाएकै छन्, पार्टी प्यालेसमा पनि खाएका छन्, होटलमा पनि खाएकै छन्, अरू नाम राख, तर दहरका नाम राखेर हाम्रो धर्ममाथि
हरेक प्रहार नगर,
यी नङ्ग्राहरू लगाएर हामीलाई लुच्ने काम नगर।
लुच्ने काम नगर, बिल्कुल नै।
पक्कै ती नङ्ग्राहरू काट्ने दिन आउँछन्।
त्यो दिन आउँछ, धेरै टाढा पनि छैन। र म उहाँहरूलाई भन्न पनि चाहन्छु, एउटा पर्व राम्रोसँग मनाऊ, सही समय सही तरिकाले मनाऊ भन्नको लागि जिल्लाले चाहिँ निर्देशन जारी गर्नुपर्ने अवस्था किन आयो? यो विकृति विसङ्गति चाहिँ हामीले हाम्रै कारणले गर्दा होइन र त्यो।
विकृति थियो होला।
अनि हामी आफै नसुध्रिने, हाम्रा मातृशक्तिहरूले यो कुरा नबुझ्नु भएको हो कि नबुझे झैँ गर्नुभएको हो। दरको संज्ञा किन दिनु भने तपाईँहरूलाई परिवार जम्मा गर्न मन छ, होटलमा लगेर 5 स्टारमा लगेर खुवाउनु मन छ भने अरू संज्ञा दिनुहोस् न भने, अरू ग्यादरिङहरू छ, अरू नामहरू छैनन्। दरकै नाम गरेर चाहिँ बोतलका चाहिँ हातमा लिएर फोटोहरू पोस्ट गर्नुपर्छ। भोलिको पिँढीलाई दर भनेको चाहिँ रक्सी भनेर चिनाउनु खोज्या हो।
एकदमै गुरुले अघि भने जस्तै हामीले हाम्रा माताहरू, हामीभन्दा मान्यवर जसले हाम्रा चेलीहरू होइन, उहाँले देखाउँदा ओहो दर भनेको त यस्तो पो हुँदो रहेछ होइन, मासु खानु दाँतमा अड्कियो भने पनि नखानु है, भोलिको व्रत प्रभावहीन हुन्छ भनेर त्यो शिक्षा हामीले देख्दै आएका थियौँ। आज त महिनौ अगाडिबाट दर, अघि यहाँले भने जस्तै यहाँकै मैले शब्द सापट दिएँ भने हुनेले खाने नहुने हेर्ने, अनि त्यो नहुनेले के बुझ्छ?
हेर्ने त्यो अवस्था
हीनताबोध बुझ्छ होइन।
कति हीनता हुन्छ क्या उहाँलाई यस
ती नहुनेले दिएको धिक्कार, त्यो मनको आत्मदेखेको धिक्कारले जसले हुने भनेर खाइरहनु भएको छ नि, तपाईँलाई उँभो लाने होइन, उधै लान हुन्छ।
धिक्कारले। उँधो झार्ने। हजुर, एकदम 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 सही नै कुरा हो यो।
मैले के गलत भने?
मेरो पनि पुनः मेरो आग्रह के हो भने समाजलाई पर्वको नाम दिएर भड्काउने काम नगरौँ, यो विकृति विसङ्गतिलाई भित्र्याउने काम नगरौँ। त्यो हाम्रो परम्परा होइन। हाम्रो परम्परा भनेको तृतीयाको दिनमा व्रत बस्नु छ, द्वितीयाको दिनमा रातिको 12 बज्नुभन्दा अगाडि चाहिँ आढिलो चिजलाई ग्रहण गरेर आनन्दले शयन गर्ने र भोलिका दिनमा पानी पनि नखाइकन जागराम बस्ने चलन हो त्यो दिन।
हरितालिका तीज भन्ने बित्तिकै हामीले द्वितीया सम्झिन्छौँ होइन?
हजुर हो, हजुर हो, तृतीया तीज भयो, हजुर हो।
तृतीयाको दिन हरितालिका तीज मनाउनुहुन्छ, चौथी खेल्ने चलन छ, आहा कति रमाइलो होइन, ककसका बारीका कति चिज जाँदैछन् भनेर हाम्रा हिजोका होइन हाम्रा अग्रज आमाहरूले गर्नुभएको देखेका छौँ होइन।
अनि चौथी चलन थियो, त्यो मौलिकता अनि हजुर हजुर देखेका छौँ।
पञ्चमीको दिनमा वर्ष दिनभरिका जानेर नजानेर अन्जानमा भएका होइन दोषहरू छन् भने त्यसको
त्रुटिहरूलाई, दोषहरूलाई प्रक्षालन गर्नको लागि, हटाउनको लागि, त्यो मुक्ति हुनको लागि भनेर चाहिँ त्यस्तो चिज हामी त्यो दिन दत्युनद्वारा आफ्नो शरीरलाई हजुर हरेक चिजलाई क्या पञ्चमी दिनमा त रजस्वला दोषदेखि लिएर हरेक दोषलाई चाहिँ प्रक्षालन गर्नको लागि भनेर हामीले चाहिँ पूजा चाहिँ गरेर चाहिँ आफ्नो ऋषिहरूका पूजा गरेर चाहिँ हामी देहलाई शुद्धि गराउनको लागि यस्तो महत्त्वपूर्ण पर्व हो।
होइन हेर्नुहोस् त प्रकृति प्रेमी छ, आयो ऋषिहरूका पूजा गर्छौँ।
तीजको विषयमा निश्चय नै अहिले भड्किरहेको छ, यो समाज पर्वलाई लिएर भड्किरहेको छ। त्यो चाहिँ यथाशीघ्र आधिकारिक व्यक्तिहरूले त्यो धारणा राखेर चाहिँ त्यस्तो विकृतिहरूलाई रोक्नको लागि चाहिँ के पहल गर्नु पर्यो भन्न चाहन्छु।
जस्तो जडीबुटी जन्ने होइन हामी दत्युनका कुरा गर्छौँ, सामान्य उमेरको झारदेखि दत्युनसम्म होइन शिलासम्म प्रयोग हुन्छ त्यहाँ।
हजुर, झारदेखि लिएर अनि हजुर हो, प्रकृतिको सम्मान हेर्नुहोस् त,
आहा कति हाम्रा चेलीहरूले होइन घाम उदाउँदा नउदाउँदै सम्पन्न हुन्छ, त्यो पो धर्म हो त होइन?
सबै सम्पूर्ण कामहरू सम्पन्न हुन्छ।
कि त्यो बेला पनि अब होइन घाट नदी आदि स्नान योग्य ठाउँहरू जाँदा अब पनि बोतल बोकेर जाने त, अघिल्लो दिनसम्म वाइनले लट्ट भएर ढल्ने
अब त्यहाँ बिल्कुल नै हो, म त्यही भन्छु क्या। अघिल्लो दिन द्वितीयको दिनसम्म चाहिँ हामी अनेक भक्ष्य भक्ष्य चिजहरू ग्रहण गर्ने, अनि भोलिपल्ट तृतीयाको दिनमा चाहिँ पानी पनि नखाइकन व्रत बसेको छु भन्नु चाहिँ त्यो बेकार, त्यो शरीरलाई कष्ट दिनु मात्र हो भन्न चाहन्छु म चाहिँ। त्यसको कुनै औचित्य छैन।
त्यही देखिन्छ। मैले पाशुपत क्षेत्रमा देख्छु बुढी आमाहरू, यसको बुझ्नु होला, यो यहाँहरूलाई पनि आग्रह छ भक्तजनहरूले जसले अहिले हेरिराख्नु भएको छ, मेरो अनुभव मात्र सेयर गरेँ मैले।
हजुर
म विगत 24 वर्षदेखि हरितालिका तीजको पनि स्वयंसेवक व्यवस्थापनको हामीले कमान्ड गरिरहेका हुन्छौँ, कमान्ड पोस्टले चलाइरहेका हुन्छौँ।
ए हजुर हजुर
हामी कस्तो व्यक्तित्वहरू ढले यो वर्ष भनेर पनि आकलन गर्छौँ, कस्ता कस्ता व्यक्तिहरू लाइनमा बस्दा ढल्नुभयो अनि नाच्दा कस्ता व्यक्तिहरू ढल्नुभयो त्यो आकलन लिन्छौँ।
हजुर
तर उमेर पाकाहरू कोही पनि ढलेको पाउँदैनौँ होइन।
बस
जो भड्किला लुगाहरू जसका भड्किला त्यहाँ देखिन्छ, त्यो मान्छेलाई परबाट हेर्दा पनि कति कुरा चिन्न सकिन्छ नि, त्यस्ता व्यक्तिहरू ढलेको पाउँछौँ हामीले, धेरै मान्छे ती पनि हुनुहुन्छ।
एकदम अवश्य।
त्यस्तो गर्दा अघिल्लो दिनकै होला नि त
सायद मैले भनिनँ, कमसेकम त्यो भोलिपल्ट अघि द्वितीयको दिनसम्म चाहिँ भक्ष्य भक्ष्य चिज ग्रहण गर्ने व्यक्तिले तृतीयको दिन व्रत बसेर मैले धर्म कमाएँ भन्नु चाहिँ बेकार नै छ, देखासेखी हो, त्यो मात्र देखासेखी हो होइन।
देखासेखी
अनि अर्को कुरा भनेको द्वितीयको दिनमा अघि मैले भने सात्विकी भाव हुनु पर्यो क्या। सात्विकी भावले तृतीयको दिनमा चाहिँ आनन्दले दिनभरि व्रत बस्ने त्यो एउटा शक्ति पनि त हो नि, शक्तिको सञ्चय गरेको हो नि त, शक्तिको सञ्चय हो
निश्चय नै। अनि उहाँहरू नै बढी फेरि कुरा गर्नुहुन्छ बेला बेलामा, श्रीमानका लागि के का व्रत बस्ने, हाम्रा लागि बस्दैका छन् भन्नुहुन्छ।
नारी। बिल्कुल
तर त्यहाँ भोलेनाथको कुरा प्रसङ्ग आउँछ, माता पार्वतीले योग्य पति मागेर गर्नुभयो, जहाँ भोलेनाथ माग्नुभयो पुरा भयो, सन्तानको सुख समृद्धि माग्ने कुरा छ।
पार्वतीका कुराहरू आउँछन्। हजुर पुरा भयो माग्नुभयो। हजुर
मैले अस्ति भर्खर साउनमा होला हामी बागमती टेलिभिजनले त्यहीँबाट प्रत्यक्ष प्रसारणकै क्रममा ती आमालाई भेटेका थियौँ। ती आमाहरूले भन्दै हुनुहुन्थ्यो, तपाईँ के मागेर आउनुभयो आमा भन्दा उहाँले भन्नु, देशको सुख शान्ति समृद्धि, देशको सुख शान्ति समृद्धि भयो भने हाम्रो परिवारको समृद्धि त्यहीँभित्र हुन्छ।
हजुर अवश्य।
आहा कति ठुलो मन लिएर आउने आमाहरू पनि त हुनुहुन्छ नि।
कति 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 ठुलो मन, एकदम कति ठुलो मन। यो व्रत भन्ने बित्तिकै एउटा साधना हो, तपस्या हो, जसले आफ्नो शरीरमा यो चाहिँ पाञ्चभौतिक शरीरलाई शक्ति सञ्चय गरेको हो।
हो,
यो न अहिले माता पार्वतीले चाहिँ व्रत बसेर यो साधना उपासना गरेर भगवान भोलेनाथलाई प्राप्ति गर्नको लागि भनेर बस्नुभएको थियो र त्यो फलस्वरूप प्राप्त गर्नुभयो। सन्तान परिवारको लागि हरेक विषयको लागि विशेष गरी भगवान भोलेनाथ भनेको भोले नै हुनुहुन्छ। क्षणे रुष्टे क्षणे तुष्टे रुष्टे तुष्टे क्षणे क्षणे, क्षणमा रिसाउने क्षणमा खुसी हुने, आशुतोष उत्तिकै नाम भएको होइन क्या। मेरो भगवानलाई जसरी पनि केवल प्रेमपूर्वक व्रत बसेर साधना गरेर दर्शनले मात्र पनि त्यो आनन्द प्राप्त हुन्छ।
त्यस्तो पर्वलाई चाहिँ श्रीमानको नाममा के व्रत बस्नु, अब त्यो उहाँहरूकै व्यक्तिगत कुरा पनि भन्न चाहन्छु, तर यस्तो विषयले समाजलाई भ्रमित बनाउँदछ। उहाँहरूले होला उहाँले त्यो श्रीमानको लागि के व्रत बस्नु भन्ने खालको
ठिक छ, श्रीमान नभन्नु होला, उहाँले परिवार भन्नु पनि मन लागेर नभन्नु होला, त्यो पनि छैन।
केही पनि फरक परेन।
तर राष्ट्रको कामना होला अथवा आफ्नो शरीरको लागि पनि त भोको बस्दा शरीर पनि त स्वस्थ होला नि, विज्ञानले त्यो कुरालाई पनि त प्रमाणित गरेको छ नि।
अब म एउटा कुरा निवेदन गर्न चाहेँ सागर सर, मैले यो विगतको समयमा के अनुभव पाएको छु भने व्यक्तिले शास्त्रले बताएका कुराहरूलाई त्यति खासै व्यक्तिले मतलब गरेको पाउँदैन। अनि किनकि यो ज्ञान भनेको हामी फ्रीमा लिएर हुन्छौँ, अनि त्यही चिज हस्पिटल गएर अथवा चाहिँ कुनै व्यक्तिसँग प्रशिक्षण लिएर पैसा टन्न खर्च गऱ्यो भनेदेखि पैसा खर्च गऱ्यो भनेदेखि अनि हप्ता एक दिन चाहिँ तपाईँ फास्टिङ बस्नुहोस् है, उहाँलाई फास्टिङ पच्छ, व्रत पच्दैन क्या।
मनोविदका जानु पर्यो भने मजाले पैसा खर्च गर्नुहुन्छ।
समस्या यो भएको छ। मैले धेरै कुरा याद गरेको छु र पैसा तिरेको चिजमा उहाँहरूको झुकाव बढी हुन्छ होइन। अनि यस्ता व्यक्तिहरूले दिएका ज्ञानहरूमा, हाम्रो धर्मग्रन्थले दिएको ज्ञानहरूमा चाहिँ उहाँहरूको झुकाव कम हुन्छ। हामीले पनि त भनिरहेका छौँ नि, महिनाको 2 दिन चाहिँ खाली बस है, एकादशी किन आएको त होइन, फलाहार मात्र ग्रहण गर, सक्दैनौ चाहिँ पहेँला पान गर, सुक्खा चिज ल्याऊ, तर अन्नजन्य चिजहरूबाट पर रह।
हाम्रै घरमा पालिएका पशुले पनि खाँदैनन्, कस्तो अचम्म छ हेर्नुहोस् त,
खाँदैनन्, खाँदैनन् एकादशीको दिनमा।
होइन?
अनि
मेरै घरमा राखिएको एउटा कुकुरले ऊ एकादशीको दिनमा नजिकै पर्दैन, होइन?
हजुर ल हेर्नुहोस्,
त्यो पनि छ। त्यही त
त्यो यस्तो चिज छ हामीभित्र, यस्ता यस्ता चिजहरू छन्। हेर्नुहोस् त, त्यो एउटा हामी पशु भनेर दर्जा दिइरहेको एउटा कुकुरले, मैले धेरैवटा यो सुनिसकेको छु, मैले चाहिँ देखेको पनि छु, उनीहरू एकादशीले बार्दछन्। कमसेकम महिनाको 2 दिन मात्र भए पनि हामी चाहिँ शरीरलाई चाहिँ यो पाचन प्रक्रिया हो। यहाँ एउटा इन्जिन छ जसको नाम हो जठराग्नि, अग्नि चलिरहेको छ, यहाँ अग्नि बलिरहेको छ, यसलाई पनि त कहिलेकाहीँ रेस्ट गराउँदा यो कमसेकम यसले पनि रिफ्रेस हुन पाउँछ नि त।
यति कुरा हामीले गरिरहँदा नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति त्यो कुरा बोल्दैन,
यो कुरा हजुर हजुर हजुर
बोल्दैन। तपाईँहरू हिन्दू जागरण नेपाल जसको संरक्षकत्वमा सनातन विद्वत परिषद, नेपाल सनातन विद्वत परिषद, होइन, विद्वानहरूको एउटा ठुलो जत्था छ, तर त्यो पनि बोल्दैन, होइन?
हजुर परिषद छ, जत्था छ, अवश्य हजुर हजुर
यति धेरै ठुलो विवाद आइसक्यो, जनेपुर्णिमाको भद्राको विषयमा ठुलो विवाद आयो, होइन?
आयो हजुर,
बेला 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 गुरुहस्त शुक्रहस्तका विषयमा पनि ठुलै विवाद आउँछ।
आइरहेका छन् हजुर,
गुरुहस्तकै बेलामा नेपालको संसद भवनको शिलान्यास हुन्छ, पञ्चाङ्ग समितिले साइज जुराइदिन्छ, हुन्छ।
गरियो हजुर हो। त्यो कस्तो कस्तो
त्यो बेला पनि सनातन विद्वत परिषद बोल्दैन,
कस्तो अचम्मको विषय छ क्या।
होइन?
अरूलाई नगर नगर भन्दै गर्दाखेरि राज्यको एउटा चाहिँ राज्यलाई ह्यान्डलिङ गर्ने संस्था पनि त हो त्यो,
हो, त्यही सरकारको मातहतमा उसले तलब भत्ता खान्छ, तर त्यही सरकारले तलब भत्ता खुवाइरहेको निकाय भन्दैन कि यो साइज छैन है, तर आम जनताको लागि चाहिँ यो साइज मान्नुपर्छ है भनेर बेला बखत आउँछ, होइन?
भन्न सक्दैन, उत्साहित भनेर चाहिँ मान्नुपर्छ भनेर भन्दछ।
भनेपछि नेपाल सनातन विद्वत परिषद र नेपाल पञ्चाङ्ग समितिलाई एउटै तराजुमा राखेर जोखियो भने को घटी को बढी? तपाईँलाई मैले आज न्यायको चाहिँ यो तराजुमा राखेर जोख्न खोजेँ, के भन्नुहुन्छ?
आधिकारिकताको रूपमा राज्य दुवै आधिकारिक दर्ता भएको संस्था हो होइन, अनि
दुवै आधिकारिक, ऊ पनि नेपाल सरकारको दर्ता भएको नेपाल सनातन विद्वत परिषद, ऊ नेपाल सरकारको मातहतको अङ्ग, कानुनको नजरमा बराबर।
दुवैवटा बराबर हो होइन। उहाँ श्रीकृष्ण गुरुको नेतृत्व चलिरहेको छ, यहाँ अर्का चाहिँ दीर्घराज गुरुको चाहिँ नेतृत्व चलिरहेको छ होइन। यी विषयहरू चल्दै गर्दाखेरि म अलि तराजुमा जोख्नुभन्दा पनि म चाहिँ के निवेदन गर्न चाहन्छु भने सागर सर, उहाँहरू यस्तो आधिकारिक संस्थाले चाहिँ आधिकारिक व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, प्राडाहरू धेरै अधिकांश प्राडा नै हुनुहुन्छ होइन। प्राध्यापक डाक्टर गुरुहरूको त्यस्तो ठुलो जत्था आदरणीय दीर्घराज गुरु भनिसकेपछि यहाँहरू पक्कै बुझ्नुभयो, जसले चाहिँ बहुत ठुलो साधना गरिरहनु भएको छ र नेपालको धर्म संस्कार संस्कृति र शास्त्रको विषयमा कुनै पनि जिज्ञासाहरू आउँदै गर्दाखेरि उहाँले समाधान गर्दै आइरहनु भएको व्यक्तित्व हुनुहुन्छ, पूजनीय वन्दनीय व्यक्तित्व हुनुहुन्छ, उहाँ अत्यन्त विद्वान व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले चाहिँ उहाँहरूको टिम बसेर बाहिर समाजमा एक प्रकारको समस्या आयो भन्ने बित्तिकै उहाँहरूले केही न केही निष्कर्ष निकालेर पब्लिस गरिदिनुपर्छ भन्ने मेरो मान्यता हो। र आधिकारिक रूपमा रहेको पञ्चाङ्ग निर्णायक समितिलाई पनि मेरो अनुरोध, कुनै पनि समस्या पर्दै गर्दा, समस्या समाजमा आइरहँदै गर्दाखेरि हजुरहरूले मौन बस्ने होइन, केही जानकारी गराउनु पर्यो। त्यसमाथि पनि विकृति विसङ्गति हुँदैछ भनेदेखि हामीले हजुरहरूलाई पटक पटक भनेका छौँ, तपाईँहरूलाई अधिकार छ, समाउनुहोस्, कानुनको दायरामा लिएर आउनुहोस्, गलत काम गर्न नदिनुहोस्। यस्ता व्यक्तिहरूले हामीलाई धेरै ठुलो समस्या पारिरहेका छन्। अर्को एउटा विषय हो, यो चाहिँ फेरि छुट्ला। अहिले मातृशक्तिहरूको एउटा महान पर्व, सनातन धर्मावलम्बीहरू जसमध्ये मातृशक्तिहरूले विशेष पर्व मनाउने क्रममा तीज नजिकिँदै गर्दा अर्को एउटा तीजमा विकृति मैले वर्षौँदेखि देखिरहेको छु। यसको आधिकारिक व्यक्तिहरूलाई पनि हामीले जानकारी दिएका छौँ सागर सर, होइन? तपाईँले पनि हेरिरहनु भएको होला, तपाईँका दुई चारवटा अन्तर्वार्ताहरू मैले हेरिरहेको छु। यो गीतको विषयमा नि
अब अहिले त गीत त अबि डर लाग्न थाल्यो, बालेनजीको घरमा आगो बल्न थाल्यो हैन, बालेनजीलाई ताक्न थाले।
नहेर्नुहोस् त,
पहिले पहिले त पहिला जान पाम हैन, पहिला जान पाम भन्नेलाई हामीले ल्याउन पाम भन्ने कुरा सुन्थ्यौँ हामी हैन।
ल्याउन पाऊँ, हजुर हजुर हजुर। अब त
अब त बिस्तारा तात्न थाले। ओहो, अब सम्झिँदा पनि तिज आयो, बियरको चुस्की हैन, चिसो बियर, यो किन भइरहेको जस्तो लाग्छ भने यो निकायलाई उसले पत्र प्रहरीमा पत्र पठाएर तत्कालै त्यसलाई साइबर क्राइम अन्तर्गत कारवाही गर्न सक्दैन पञ्चाङ्ग समितिले।
चिसो बियर है, यो एउटा त्यो विषय भयो। दोस्रो विषय हो, पञ्चाङ्ग निर्णायक समितिले पनि यस्ता विषयहरूलाई चाहिँ कमसेकम समाजमा आउँदै गर्दाखेरि यो भड्किलो भएन र। ए बाबा अहिले त के हो त्यो गीत सङ्गीतको नाममा किन यस्तो खालका विकृति ल्याइदिनु?
हो,
तिजमा त्यो गीत साँच्चै नै भन्ने हो भनेदेखि परिवारसँग बसेर सुन्न सकिँदै सकिँदैन, सकिने खालको गीत छ के हो त? बिस्तार तिज र बिस्तारासँग सम्बन्ध के रह्यो?
निश्चय नै
तिज भनेको वर्षभरिका दुःख बिसाउने के रह्यो, कहाँ कसरी रह्यो
तिज र बालेनजीको सम्बन्ध कहाँ रह्यो? बालेनै किन ताकियो? अब त यो रोकिएन भने भोलि मुकुन्दजी तपाईँको घर पनि डढ्छ, मेरा घरमा पनि आइपुग्ला, फलानाको श्रीमान मैले पाउन पाउँ भन्दा घरमा भएको परिवारले कसरी बुझ्ने?
गीतहरू। अर्को कुरा भनेको न बालेनजी र चाहिँ यो तिजसँग कुनै टच छ, न बिस्तारासँग कुनै टच छ, न मायाको पोकोसँग कुनै टच छ। यो अहिलेको जुन एउटा समाजमा ए बाबा जे छ उहाँहरूलाई यसको पनि त यो गीत सङ्गीतको एउटा आधिकारिक निकाय छैन, उहाँहरूले यस्तालाई सेन्सर किन दिएको? यो मातृशक्ति यहाँभन्दा अगाडि पनि नआएका होइनन्, केही व्यक्तिहरू धेरै विवादित भएर दुई चारवटा गीतहरू त हटाउन याद छ त, हाम्रो पहलमै बिहान भएको छ होइन भने अब अहिलेको यो अहिले चलिरहेको जुन गीतहरू छन् यस्ता गीतहरू निकाल्दै गर्दा त्यो सर्जकले किन नसोचेको, गायकले किन नसोचेको?
किन हामीले ब्यान नै गराएको थियौँ, हाम्रो पहलमै भएको छ, त्यो बन्द गराएको छ।
अनि अब अभिनय गर्ने त उनीहरू पैसाको खेलमा कुद्ने व्यक्तिहरू हुन्। अब त्यतिसम्म गरेर पैसा कमाउनु चाहिँ निकृष्ट नै भन्न चाहन्छु म।
भनेपछि त्यसैमा खेल्ने पनि ती पनि चेली, ती जसले ती पनि चेली, हामी तिनीप्रति पनि सम्मान गर्छौँ।
पैसाकै लागि त्यतिसम्म गिर्ने मान्छेहरू चाहिँ उनी चेली होइनन्, अनि सम्मान गर्छौँ।
मैले भने फेरि पनि जोड दिएँ, नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति जो नेपाल सरकारको आधिकारिक अङ्ग हो, उसले पत्र लेख्ने बित्तिकै सरकारवादी मुद्दा हुन्छ।
हजुर हो,
केहीलाई ल तर लगाइदियोस् न गुरुहरू। कृष्ण गुरु, म फेरि पनि टेलिभिजन हेरिराख्नु होला, डाक्टर सूर्य ढुङ्गेलज्यू, प्राध्यापक देवमणि भट्टराई, होइन, अत्यन्त सजग अत्यन्त श्रद्धेय गुरुजनहरू हुनुहुन्छ।
हजुर हो, भट्टराई
पत्र लेख्ने आँट गरिदिनुहोस्। यदि तपाईँहरू साँच्चै नै तपाईँहरूभित्र पनि हिन्दुत्व छ भने, तपाईँहरूभित्र पनि विसङ्गति तपाईँहरूलाई पनि लागेको छ भने, कुरा ठुला गरेर हुन्न, तपाईँहरूले व्यवहारमा देखाउनुहोस्। तपाईँले कम्तीमा साइबरलाई पत्र लेखिदिनुहोस्, साइबरले पक्कै गर्छ। र हिजैबाट मात्र पनि टिकटकको शुभारम्भ भएको छ, सुरु भएको छ, होइन।
भयो। अब झन् हजुर
अब नेपाल प्रहरीले नियमनकारी निकायको लागि टिकटक र नेपाल प्रहरीको एउटा युनिट नै खटिएको छ। उसले त्यो कुरा गएको 30 सेकेन्डभित्र निर्णय दिन सक्ने क्षमता राख्छ अरे प्रहरीको भनाइ छ।
हजुर,
भनेपछि प्रहरी सक्षम देखिँदैछ भने तपाईँहरू किन असक्षम? तपाईँको एउटा पत्र लेख्न केले रोकिरहेको छ तपाईँलाई? अब भन्नुहोला 2-4 दिनपछि कृष्ण गुरु डाक्टर सूर्य ढुङ्गेल कार्यक्रमहरूमा आएर भन्नुहोला, त्यो गीत बनाउनलाई पातकी त भनिदिनु होला।
त्यति भनेर मात्र समस्या समाधान होइन क्या, त्यस्ता गीतहरूलाई बजाएर आउन।
नियमनकारी निकाय गर्न नसक्ने असक्षम नेपाल पञ्चाङ्ग निर्णायक समिति, साँची बस्ने सनातन विद्वत परिषद। आहा, मलाई त दुःख लाग्छ गुरुहरूप्रति। यहाँले अघि भन्नु दीर्घराज गुरुप्रति मेरो पनि श्रद्धा छ, सम्मान छ, तर यति भनिरहँदा कहाँ हो कहाँ हामी रोकिएको अथवा हामीले गर्न नसकेको, अनि ती जसले आज जसरी आइरहेका छन् तिनले के बुझे होला भने यिनका काम बोल्ने नहुने के चाहिँ गर्छन् र?
निश्चय नै मेरो बुझाइ चाहिँ कस्तो छ भन्नुला भने सागर सर, यो उहाँहरूले आधिकारिक पञ्चाङ्ग निर्णायक समितिले केही पत्र चाहिँ बाहिर सार्वजनिक गरिदियोस् अथवा चाहिँ आधिकारिक व्यक्तिलाई चाहिँ पठाउँ। यो सेन्सरमा त कमसे कम यो गीतहरू निकाल्नुभन्दा अगाडि गएको थियो होला। सेन्सरमा पनि हामीले पहिला पनि तपाईँलाई याद छँदैछ, हामीले चाहिँ लोकदोरी प्रतिष्ठान समथिङ केमा चाहिँ हामीले
हो हो, उहाँले त निलम्बनै गर्ने अरे, उहाँहरूले कारवाही गर्छु भनिसक्नु भएको छ।
अनि कारवाही गर्ने भयो, यसलाई किन राखिराखेको त अहिलेसम्म? म उहाँहरूलाई पनि एकदम अनुरोध गर्न चाहन्छु क्या, किनभनेदेखि यस्ता चिजले हाम्रो समाजमा एक प्रकारको भड्काइरहेको समाजलाई भड्काउने खालका कामहरू गतिविधिहरू पक्कै पनि गर्नु हुँदैन। तपाईँ यो गीत सङ्गीतको माध्यमबाट त दुःख पिर बिसाउने बेला होइन।
हो,
हेर्नुहोस् त, आजका दिनसम्म पनि त्यो तिजको रहर आयो बरिला भन्ने त्यो सदाबहार, त्यो नआइकन त्यो नबजिकन तिज आए जस्तो लाग्दैन होइन।
सदाबहार गीत छ। हो हो,
अनि दसैँ नआइकन शरीर भन्ने एउटा हाम्रो चाहिँ गीत छ, मलाई जहाँसम्म लाग्छ मुगलान फिल्मको होला, त्यो गीत नबजिकन दसैँ आए जस्तो लाग्दैन। यस्ता खालका चाहिँ सदाबहार गीत निकाल्नु पर्यो क्या। ल अब अहिले त हरेक प्रत्येक वर्ष हाम्रै संस्कृतिमाथि चाहिँ प्रहार गरेर आक्रमण भइरहेको छ।
आक्रमण भइरहेछ,
अनि अरूका बारेमा त बोलिँदैन त, अरूका बारेमा त केही पनि आउँदैन त बा। अरूका पनि पर्वहरू छन्, अरूका पर्वको बारेमा त त्यस्ता खालको भड्केला।
चासो हुँदैन। अब दसैँ आउँदैछ, नजिक नजिक दसैँ आउँदैछन्, सायद अब फेरि पनि पशु बलि नगर है भनेर हाम्रै मन्दिरतिर बिहान प्लेट कार्ड बोकेर आएका हुन्छन् होइन।
हजुर हजुर
मस्जिद र चर्चमा गएर गरिँदैन होइन।
हो, मक्का हेर्नुहोस् त, हो त्यो समयमा कहिले पनि त्यो गरेको।
खोइ कहाँ हुनुहुन्छ ती अधिकार कर्मीहरू?
अनि
मस्जिदका सुन्दाराका कतैतिर घन्टाघरको छेउछाउमा देख्नु भएको छ कहिले? कतै चर्चतिर गएर उहाँले प्लेट कार्ड बोक्नु भएको छ? तर आफूलाई हिन्दू भन्नुहुन्छ, तर ती हिन्दू मन्दिरमा आएर भन्नुहुन्छ बलि नगरौँ।
है यी यस्ता प्रकारका समाजमा चलिरहेको विकृति विसङ्गति हरेक विषयहरूमा चाहिँ आधिकारिकता प्राप्त गरेको व्यक्तिले बोलिदिनु पर्यो भन्ने चाहिँ मेरो मान्यता हो।
जस्तो समाजमा भड्काउ भयो, समाज कता हो कता हो चिप्लाइँदैछ। भर्खरै चलचित्र एउटा सतीदेवी, कस्तो नाम होइन, भगवान भोलेनाथ की
हजुर, सतीदेवी अर्धाङ्गिनी।
होइन, ती अर्धाङ्गीको नाममा बनेको चलचित्रमा सतीदेवी भन्ने जेठी छोरी होइन, अनि त्यहाँनिर पार्वती भन्ने छोरी, त्यहीँनिर रहेछ अर्को गोमा भन्ने छोरी, ती छोरीहरूका नामहरूबाट बनेको चलचित्रको नाम सतीदेवी।
सतीदेवी।
तर ती सतीदेवीलाई जुत्ताको माला लगाइँदो रहेछ।
ए ओके, हजुर
हेर्नुहोस् है, नेपाल चलचित्र विकास बोर्डलाई हामीले पत्र लेख्यौँ विश्व हिन्दू युवा सङ्घले, यो सेन्सर के हो क्लियर गरिदिनुहोस्।
हजुर।
अनि जवाब आउँदैन। अनि फेरि सोध्यौँ किन यो भएको भने अध्यक्ष छैन,
अहिले चलचित्र विकास बोर्डमा अध्यक्ष।
अध्यक्ष हुनु भुवन केसीजी सेवानिवृत्त हुनुभयो होइन।
ए हजुर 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 हजुर
त्यो क्रमले गर्दा हामीमाथि चलचित्रका नामबाट पनि आक्रमण भइरहेको छ।
भइरहेको छ।
सायद हामीले नै खबरदारी गरेर होला रावण भन्ने फिल्मलाई रावण भन्ने बनाएर देखाउने प्रयास गरे होइन।
ए हजुर,
भगवत गीताको नाम सायद हामी नै होला सबैभन्दा बढी बहस गरियो।
हामी नै छौँ। हजुर,
निर्माताले भन्नुभयो म जिन्दगी बिर्सिन्न, तपाईँहरूले मेरो लगानी डुबाइदिनु भयो भनेर मलाई पटक पटक सुनिलजीले अहिले पनि बेला बेला भन्ने गर्नुहुन्छ होइन। र सुनिलजीले त्यो भनिरहँदा तर मलाई के गर्व लाग्छ, उहाँको लगानी डुब्नु आफ्नो ठाउँमा छ, तर भगवतको नाममा आएको विकृति रोक्ने काम गर्यो।
विकृति भयो भयो।
एक भगवत एक गीता बन्यो होला, अरू के नाममा बनायो त्यसमा हाम्रो आपत्ति रहेन।
हजुर।
यी क्रमहरू भनिरहँदा चलचित्रले हामीलाई कहिले गरुड पुराणका नाममा खेल्ने, कहिले धर्मका नाममा खेल्ने, कहिले संस्कृतिका नाममा खेल्ने। संस्कृति मन्त्रालयलाई टुप्पी उखाल्ने बेला ढिला भएन भने
अर्को कुरा भनेको मलाई दुःख लागेको विषय कहाँनिर छ भन्नु होला भनेदेखि सनातनी हुँ भन्न छोड्ने कोही पनि छैन। फेरि सनातनी त्यो फिल्म बनाउने पनि सनातनी, म कृष्णको भक्त भन्दै हुनुहुन्थ्यो क्यारे होइन, हाम्रो बहसमा म कृष्णको भक्त भन्नुहुन्छ।
हामी बहसमा होइन, उहाँहरू तर्क दिँदै हुनुहुन्थ्यो,
अर्को तिज मजाले तिज मान्ने हाम्रो चाहिँ भोलेनाथलाई मान्ने व्यक्तिले तिजमा भड्किलो खालका गीतहरूले अहिले कस्तो भइरहेको छ भने केवल भाइरल हुनु पर्यो, येन किन प्रकारेण भाइरल मात्र हुने चाहनाले गर्दा यो सबै अवस्था सिर्जना भएको हो क्या। भोलि के होला भन्ने कुरा उहाँहरूले कति पनि सोच्नु भएन। भोलिका पिँढीलाई हामीले यो पर्व कसरी दिने भन्ने कुरा हाम्रा अघिल्लो पुस्ताले, हामीभन्दा अग्रज व्यक्तिहरूले हामीलाई जुन तरिकाले हाम्रो हातमा छोडेर जानुभएको थियो त्यही तरिकाले छोड्नुको सट्टा विकृति विसङ्गतिले गतिलाई चाहिँ आत्मसात गरेर त्यो पर्वहरू छोड्ने भयो क्या अब हामीले।
छोडेर जानुभएको छ। एउटा सत्य खस्किन्छु, एकजना, मैले नाम भनिनँ उहाँलाई असर पर्ला, एकजना दिजूले छोरीले दिजूलाई के भन्नुभयो भने मम्मी हजुरले लगाएको लुगाले मलाई लाज भयो होइन, एकदमै लाज भयो मम्मी, कस्तो लुगा लगाएर हजुरले नाच्नु भएको, त्यस्तो पनि लुगा हुन्छ, कम्मरबाट फुस्किँदैन मम्मी भनेर जब उसले त्यो कुरा पस्किरहँदा, आफ्नी मम्मीलाई पस्किरहँदा मम्मीको लुगा गाह्रै थियो, तर त्यो छोरीले शरीर ढाकिरहेकी थिइन्।
हजुर। आहा। हजुर,
छोरी ठिक वा आमा ठिक, कस्तो महसुस गर्ने?
त्यो त बिल्कुल नै हाम्रो वैदिक पद्धति हाम्रा सनातनीहरूमा पनि एउटा कस्तो छ भने मातृशक्तिले लगाउने पहिरन भनेको चाहिँ शरीर ढाकिने नै हुनुपर्दछ, होइन?
हो,
जसको कारणले गर्दा त्यो हरेक मातृशक्तिलाई त हाम्रो शास्त्रले पूजा गरेको छ नि, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। हरेक साधनाभन्दा अगाडि शक्तिकै उपासना गरेको छैन र हरेक कामको लागि हरेक भगवान्कै नामको कुरा गर्ने हो भनेदेखि सीताराम भन्छौँ, राधा कृष्ण भन्छौँ, होइन, लक्ष्मीनारायण भन्छौँ, उमा महेश्वर भन्छौँ, होइन?
लक्ष्मीनारायण छ होइन? हो,
पहिला शक्तिलाई नै साधना गरेर अनि मात्र हामी अगाडि बढ्ने हो क्या। मातृशक्तिहरूलाई यसरी हाम्रो शास्त्रले पूजा गरेको छ।
लज्जा, लज्जा पनि हाम्रो गहना हो।
गहना हो त्यो 16वटा श्रृङ्गारमध्ये एउटा,
त्यो किन बिर्सिँदैछन् भने क्या सोह्र अरू है गहना लगाएर त्यो ती धातुका चिज लगाएर गहना भइँदैन,
त्यो त कामै छैन, त्यो कामै छैन। जब लज्जा भन्ने एउटा महत्त्वपूर्ण गहना नै छैन भने त्यो अरू धातुका चिज लगाएर त अर्थै छैन, बिल्कुल नै छैन।
के अर्थ भएर होइन? धातु त बाटोमा पाइने फलाम झुन्डाए पनि होला होइन?
बिल्कुल नै
अब कतिलाई खनिज झुन्डाउँदा पनि भयो होला होइन?
भयो।
मुगा सुगा खनिजका चिजहरू पनि लाउन पाइयो होला।
महत्त्वपूर्ण गहना भनेको त हाम्रो लज्जा हो, हाम्रो संस्कृति हो, हाम्रो सम्पदा हो, हाम्रो पर्व हुन्, यी हाम्रा गहनाहरू हुन्।
लज्जा हो।
यी गहना
आहा, लामो कपाल देख्दा आज पनि यसो ओहो कति राम्रो कपाल रहेछ है, हामीले पाले जगल्टे उहाँहरूले पाले सिँगार होइन? आहा कति रमाइलो, त्यो पो हो त हाम्रो पहिचान होइन? म अन्त्यमा छु गुरुवर, अन्त्यमा छु।
त्यो पहिचान। हजुर हजुर, प्लिज भन्नुहोस्। हजुर,
मैले आज धेरै कुराहरू हामी बिचमा कुराकानी गऱ्यौँ, अन्त्यमा छु। मैले सोध्न बिर्सेको, गुरुले चाहिँ यो राख्छु भन्ने चिज छ भने राखिदिनुहोस् न।
विशेष गरी पर्वको नाममा भड्काउने खालका गतिविधिहरू कसैले पनि ननिकालौँ। विकृति र विसङ्गतिले हाम्रो पर्वहरू, हाम्रो सभ्यताहरू, हाम्रो संस्कृतिहरू एउटा चाहिँ मासिँदै जान्छ र हाम्रा पिँढी, पछिल्लो आउने पिँढीहरूले चाहिँ संस्कृति भनेको तिज भनेको चाहिँ माछा मासु खाने, हुस्की बियर खाने नै मात्र तिज भन्ने खालका अवस्थाहरू आउँछन्। तिहारमा त्यस्तै खालका विकृतिहरू आइरहेको हुन्छ, होइन? कृष्ण जन्माष्टमीको नाममा त्यस्तै खालका कुराहरू भइरहेको छ। हाम्रा वैशाख 1 गतेदेखि चैत मसान्तसम्म आउने सम्पूर्ण हाम्रा पर्वहरूलाई चाहिँ भड्किलो नबनाउँ, विकृति विसङ्गतिबाट अलग राखौँ, होइन? यो हाम्रा संस्कृति मूल्य मान्यतालाई चाहिँ आधार लिएर अगाडि बढौँ र नजिकै गरेको कृष्ण जन्माष्टमी को यहाँहरूलाई हृदयता शुभकामना व्यक्त गर्न चाहन्छु। भगवान श्रीकृष्णको कृपा सबैलाई प्राप्त होस् भन्न चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको बसाइको क्रममा निश्चय नै गुरुले भने जस्तै भगवान श्रीकृष्ण जन्माष्टमी आउने सोमबार अर्थात् पर्सि सोमबार परेको छ। भगवान श्रीकृष्ण जन्माष्टमीको अवसरमा काठमाडौँ उपत्यकामा रहनु भएको छ भने विभिन्न कृष्णका मन्दिरहरूको अलावा ललितपुरको मङ्गल बजारमा रहेको कृष्णको मन्दिरमा भने भव्य मेला लाग्ने गर्छ। राष्ट्र अध्यक्ष र पूर्व राजाको पनि सवारी हुने कार्यक्रम रहेको मन्दिर व्यवस्थापन समितिले जानकारी दिएको छ। त्यसका लागि विश्व हिन्दू युवा सङ्घ ललितपुर जिल्ला समितिले स्वयंसेवकको व्यवस्थापनको महत्त्वपूर्ण जिम्मेवारी त्यहाँ निर्वाह गरिरहेको छ। तपाईले सेवाको लागि कुनै किसिमको सङ्कोच नभई बिहान लाइनबाट दर्शन गर्नका लागि 3वटा लाइनबाट कृष्ण जन्माष्टमीमा भगवान कृष्णको मन्दिरमा दर्शनको व्यवस्थापन मिलाएको छ। 2072 सालको विनाशकारी भूकम्पले गर्दा मन्दिरमा केही क्षति पुगेको थियो, केही वर्ष रोकिएको मन्दिर अब भने एकाध दुई वर्षदेखि खुलेको छ र त्यहाँ दर्शन गर्न सक्नुहुन्छ। तर मन्दिर अलिक त भने मन्दिर कसिलो ठाउँमा छ अथवा साङ्ग्रो ठाउँमा छ, त्यसलाई मनन गरेर दर्शन गर्न यहाँहरूलाई आग्रह छ। राति 2 बजेबाटै द्वार खोलिने व्यवस्था मिलाएको समेत मन्दिर व्यवस्थापन समितिले जानकारी दिएको। यति भन्दै आजको कार्यक्रम के कस्तो लाग्यो र आफ्नो कार्यक्रमको अनुकूलता यहाँले यो कार्यक्रम अहिले बिहान 11 बजे र साँझ 5 बजे राति बागमती टेलिभिजन पुनः प्रसारणका माध्यमबाट पनि हेर्न सक्नुहुन्छ। यसै गरी बागमतीको फेसबुक पेज, त्यसै गरी युट्युब, त्यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। र यति भन्दै आजको कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै भगवान श्री पशुपतिनाथको कृपा यहाँलाई सदैव लागोस् भन्ने कामना साथ र जसले विकृति विसङ्गति तीजमा ल्याइरहनु भएको छ उहाँहरूलाई पनि भगवान पशुपतिनाथले सद्बुद्धि प्रदान गरून्। छोटो लुगा होइन, शरीर ढाकेर गहना, त्यसैलाई गहना भनिन्छ। यो कुरालाई मनन गर्न आग्रह गर्दै आजको कार्यक्रमबाट आजका अतिथि आचार्य मुकुन्द नेपालसँगै म सागर थापा पनि भोलि बिहान यसै समय भेट्ने बात अहिलेका लागि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।